अनि बिहान म अब यताउता गरी अनि म थलीमा ज्वाइँले काम गरेको पहिले 2500 पैसा आउँछ, 2500 पैसामा 500 रुपियाँ ज्वाइँले खाएको खाजा खाएको कटाउने, अनि 2000 लगेर नानीलाई स्यार्लेसहरू त्यो उसहरू किनिदे भनेर ज्वाइँले भन्नुभएको छ, म लिएर आउँछु, एकैछिनमा आइहाल्छु फुर्र कुदेर भनेर अनि पेन्ट सेन्ट लगाएर अनि कुदेर गयो कि छिटोभन्दा छिटो आइज है, म नानी हेर्नु सक्दिनँ, म पनि यहाँ लडेर यस्तो बिरामी छु, माथि काममा पनि जानु सकेको छुइनँ, यहाँ अनि भात तरकारी पकाइदिनु पर्ने, कोठा पनि यस्तो छ भने ल है ल भन्दै गएको, 12:30तिर निस्केर हिँडेको, अनि अहिलेसम्म आएको छैन। त्यसरी गएको, जसले भेटे पनि जसले देखे पनि फोटो पठाइदिन्छौँ, फोटो उ गरिदिन्छौँ। नानी छ सानो बालखा 1 महिनाको, अनि त्यो नानीको उसले पनि त्यसलाई जसले भेटे पनि मेरो छोरीलाई जसरी भए पनि देखा पारिदिनु, नत्र भने के अरे 5-6 हजार हामी उ गर्छौँ। मेरो छोरीलाई जसरी भए पनि उसको छोरीको यहाँ बिजोग भएर यहाँ कस्तो भएको छ, त्यसै गरी जसले जहाँसुकै भेटे पनि जुनै मुलुकमा गए पनि मेरो छोरीलाई फर्काइदिनु उसको छोरीको लागि। मेरो छोरीलाई भेटे पनि जिम्मा ल्याइदिनुहोस्, फोन गरिदिनुहोस्, नम्बर दिन्छौँ उसको छोरीको लागि। उसको छोरी नभइदिएको भए मेरो छोरीको नि मलाई टेन्सन थिएन, त्यो ठुली भएको मान्छे। तर मेरो त्यसको छोरी छ र मलाई धेरै टेन्सन भइरहेको छ, काममा जानु सकेको छैन, म पनि सन्चो छुइनँ।
हमर घरवाली ओहि दिना गेलै पैसा आने, बेपत्ता हो गेलै। हमरा थाहा न है, एको बेरी न कहले है। अब कहाँ गेलै कहाँ गेलै, इतना बोल बौआके छोड़के। अब कहै छी थलीमे जाइ छी पैसा आने, गेली कि न गेलै, अब पुगलै कि न त्यो थाहा न है।